मलाई त्यहाँ सबैजनाले ज्वाइँको ब्यागमा के छ भनेर सोध्छन् वरिपरिले नि। अझ त देखाउनु पर्यो, आज त मलाई अरू कुरा थाहा भएन, जतिखेर पनि रिस उठ्ने। यो मान्छे भाग्न थाल्यो कि क्या हो रुकुम ब्याग लिएर। धेरै उतै जानु पर्दैन क्या, कहाँ यता बाटै छैन। के हाल त्यो गोजीमा? हेलो साथीहरू, सबैजनालाई स्वागत छ दिपिका दुलाल युट्युब च्यानलमा। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ गर्मी छ यहाँ, गर्मी र सबै पसिना ओइली भइसक्यो मेरो अनुहार नेचुरल ब्युटीबाट। बाबु चाहिँ उता खेलिरहेछ। आज चाहिँ यहाँ बबी आउन थाल्नु भएको छ होइन, मेरो भाइ लिन गएको छ। आज चाहिँ अब मैले एउटा निर्णय गरिसकेँ होइन, म त्यो ब्यागमा के छ आज चाहिँ म जसरी नै हेर्छु हेर्छु भन्ने सोचेको छु। म त आज जसरी नै जे गरेर हुन्छ, पिटेर हुन्छ कि लडाइँ गरेर हुन्छ, म जसरी पनि त्यसको खुलासा चाहिँ म गर्छु गर्छु। मलाई अति भइसक्यो होइन। हेर्दै जाउँ साथीहरू, म आज के के गर्छु त। आएकै दिनमा तिनको यहाँ सास हुँदैन साथीहरू, त्यही भएर अब एकैचोटि म तपाईँहरूलाई आएपछि मात्र देखाउँछु। उहाँ चाहिँ यहाँ सुत्दै यहाँ यसरी बस्नु भएको त के हो, छोराको डर लिएर बस्नु भएको त? यहाँ गर्मी कतिको रहेछ त?
गर्मी छ धेरै धेरै छ। ऊ दिपेशको गाना सुन्दै बसेँ क्या।
यहाँ मेरो भाइ चाहिँ गीत गाउँदैछ। यो फ्यान नचलाएर बस्नै सकिँदैन, सबैजना फ्यान चलाएरै बस्नु भएको, त्यही भएर हल्का साउन्ड डिस्टर्बिङ आउन सक्छ है। दिपेश
कडा कडा बजाउनु लाग्यो त्यो तुझे देखा तुझे जाना सनम भन्ने बजाउनु।
कडा बजाउँछ, सबै बजाउँछ यसले।
दारी
अनि एक महिना पछि आउनु भएको होइन, आजभन्दा एक महिना अगाडि आउनुभएको थियो होइन बाबुको भात खुवाइमा।
राम्रो बजाउनु।
अनि अहिले एक महिना पछि आउँदा के फरक देख्नुभयो?
होइन, बहुत क्युट छ मान्छे। अहिले क्युट छ, पछि ह्यान्डसम हुन्छ
ह्यान्डसम त हुन्छ, म राम्री छु।
मभन्दा खतरा।
उता रुँदैछ त्यो पनि, त्यसको त दाँत आउनलाई त्यो चिलाइरहेको, त्यही भएर गनगन गर्छ क्या, त्यो अलिक गाह्रो हुन्छ नि त, गिजा चिलाउनु दुख्ने हुन्छ बच्चालाई।
अलिक त्यो मुखमा औँला भित्रै हाल्ने रहेछ।
जे भेट्यो त्यही मुखमा हालिदिन्छ, जतिसुकै चुस्नी ल्याएर दिए पनि, तितर दिए पनि। अनि यो चाहिँ मेरो भाइको फोटो छ यहाँ पहिलाको। अनि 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 ब्याग खै
फेरि किन चाहिएको? आफ्नो काम गर्नु
आज मलाई जसरी पनि चाहियो चाहियो, आज चाहिँ मलाई जसरी हुन्छ चाहियो। म सधैँभरि यो एउटै कुरामा झगडा गरेर बस्न सक्दिनँ क्या,
त्यही बोलाए।
मैले त्यही भएरै बोलाएको। जतिखेर नि भिरेर हिँडेको भिनेर हिँडेको के छ त्यसमा? मलाई त्यहाँ सबैजनाले ज्वाइँको ब्यागमा के छ भनेर सोध्छन् वरिपरिले नि। अझ त देखाउनु पर्यो, आज त मलाई अरू कुरा थाहा भएन, जतिखेर पनि रिस उठ्ने।
अरू कुरा ल्याउने कुरा
अरू कुरा म गर्दा नि गर्दिनँ, अरू कुरा मसँग छँदा छैन। खुरुक्कै त्यो ब्याग देखाउने, ब्याग देखाउने होइन भने म सबै च्यातिदिन्छु, अहिले न भोलि, अहिले देखाउने।
न। माइत ससुराली आएन भेटे है, ठिक छ।
ससुराली न घर मलाई देखाउने भनेपछि देखाउने,
यहाँ पावर देखाउन के मलाई यस्तो गर्न बोलाए यस्तो हेर साला चाहिँ के गरे दिदीले जबरजस्ती सर्च्यार्न त गर्छ यार।
देखाउनु पऱ्यो नि होइन त दिपेश? ब्याग देखाउनु पऱ्यो नि, सधैँभरि त्यो एउटा ब्याग भिरेर हुन्छ भन्दा त। के खाएर त्यसमा भिर्नु पऱ्यो भन्न? अनि किन नदेखाएको मलाई चाहिँ? यो पनि त्यस्तै छ, केटा मान्छे भएर केटाकै सपोर्ट दिन्छ क्या यो। देखाउनु पर्यो
पछि देखाउँछु अस्ति भने
पछि, भोलि होइन पछि भन्दा भन्दै my son 1 year हुन थालिसक्यो, देखाउनु पर्यो।
देखाउँला क्या बिस्तारै के छ अहिले फेरि
अहिले देखाउनु पऱ्यो नि त, यहीँ छ त, यहीँ छ त, यो देखाउनु परेन, यहीँ छ क्या, यहीँ छ, यहीँ छ, यहीँ छ,
माइला हेर जबरजस्ती गर्न खोजे पावर
देखाउनु पर्यो के?
घरतिर नहेर्ने यहाँ माइत ससुराले
घरमा पनि मैले देखाउनु भन्ने कति खोज्या हो,
यस्तो गरेको थिएन त त्यहाँ त
यस्तो पनि गर्न खोजेको हो।
अलिक छोटछ्यात हुन्छ क्या
घरै नआइदिने त्यो बेला हिँडा हिँडै गर्ने, अहिले त जसरी पनि देखाउनु पर्यो है। म त यो सर्ट सर्ट च्यातिन्छ आज त, जेसुकै होस्, जतिखेर पनि भिरेर हिँडे भिरेर हुन्छ, भिडेर हिँडे के हो त्यसमा?
त्यस्तो।
ल पहिला पहिला भिड्नुभयो ठिकै छ माने मैले, अब सधैँभरि भिड्न के जरुरी छ?
रिस उठ्यो। बाबु स्कुल जाने भए
ए बाबु स्कुल जाने बेला नयाँ नयाँ डिजाइन आइसक्छ, यस्तो जाबो ब्याग दिन्छु म। यो खुरुक
बाबुले स्कुल नहर के सर्ट च्यातिन्छ कस्तो त यति लाउने सर्ट यति ल्याएछ फेरि।
च्याते जान्छ, च्याते जान्छ, पहिला देखाउनु पऱ्यो नि त, देखाउनु न, देखाउनु।
क्यामेरा बन्द गरेर देखाउँछु।
म क्यामेरा त म बन्दै गर्दिनँ, मैले मात्र हेरेर हुँदैन, मेरो फ्यामिलीले हेर्नुपर्छ, युट्युबको फ्यामिलीले, मेरो युट्युबको फ्यामिलीले नि हेर्नु पऱ्यो नि।
हावा कुरा न अहिले क्यामेरा अफ गर्छु तँलाई देखाउँछु, दिपेशलाई देखाउँछु तँलाई देखाउँछु।
अह मेरो
क्यामेरा अफ गर पहिला,
युट्युबको फ्यामिलीले पनि हेर्नुपर्छ क्या।
क्यामेरा अफ गरेर
ए क्यामेरा अफ गर्ने होइन, देखाउने ब्याग स्याग के हो यो ब्यागमा, यो ब्यागमा, यो ब्यागमा के सुनको डल्लो ह? खै मैले त केही सुनै लागेन त, म बुच्चै छु त, के ह त त्यहाँ?
देखाउँला।
त्यस्तो ला भनेर हुँदैन, हेर्नु, त्यस्तो देखाउला भनेर हुँदैन।
बाबु ठुलो
बाबु ठुलो हुनेको कुरै हुँदैन, भोलि पर्सि झोले बाबु भन्छ बाबुले नि, त्यो देखाउने, ए देखाउने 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 देखाउनु न।
एउटा काम गर, मलाई यो काम छ
केले केले
त्यो उसले एउटा भनेको पनि म देखाउँछु।
के
लाइटर ल्याइहाल,
लाइटरले
काम छ
किन यी खान थाल्यो कि क्या सिगरेट? किन त,
लाइटर ल्याउन काम छ क्या एकछिन।
किन ल्याउने के भनेर के हो गर्न थाल्यो हो? जान्नु न है, यहीँ बुढाबारी छन् छ्या,
अहिले ल्याङ गरेर
त्यो लाज सरम घिन भन्ने एउटा चिज हुँदैन नि।
बल्छ कि नै भनेर ग्यासै छैन त बल्दैन।
हँ किन बल्छ त्यो, किन बल्दैन?
खै त कहाँ बल्यो,
बल्छ, कसले भने बल्दैन?
कहाँ बल्यो
बल्छ।
क्यामेरा अफ गर्नु।
क्यामेरा अफ गर्दिनँ, मेरो युट्युबको फ्यामिलीलाई पनि देखाउने हो क्या, that is my family, देखाउनु पर्यो खुरुक्क न। भोलिको छोरीको हामीलाई थाहा नै नदी गरे भन्छन् मलाई।
त्यो यही गर्न बोला हो त्यसो ब्याग
अँ यही गर्न बोला मैले, बोलाउन त छोरा हेर्न बोला हो, देखाउनु न त, अब देखाउनु भनेपछि त लु लाइटर पनि ल्याएँ। दिपा यो ब्याग देखाउनु भन्छ, यो कति साली नानी
नदेखाउनु भने दिपाले पनि
दिपाले नदेखाउनु भने कि होइन,
लाइटर बलेन क्या, अर्को ल्याएर
म ल्याउँछु, पहिला देखाउनु पर्यो नि।
म देखाउँछु क्या, त भने त मान्नु पऱ्यो त। अलि एउटा बल्ने लाइटर, यो बल्दै बलेन, यो के गर्ने, मेरो कामै हुन्न यो लाइटर।
दिपा त्यो त्यहाँ ए दिपाले ऊ भाइ बोक्न थालेर रहेछ,
मलाई यो कामै छैन यो लाइटर कामै छैन।
यो बल्थ्यो के?
काम भएको ल्याइकन पहिला त
ए
अलि बल्ने लाइटर ग्यास हेऱ्यो
म ल्याउँछु, पहिला देखाउनु पर्यो,
पहिला ल्याएको त अनि
भरे देखाएन भने के गर्ने, देखाएन भने के गर्ने, म त हानिदिन्छु।
देखाउँछु भन्ने सक्यो, देखाउँछु देखाउँछु
जतिखेर पनि देखाउँछु देखाउँछु, जहिले देखाउँछु देखाउँछु भन्ने देखाउनु चाहिँ होइन।
जा क्या आज फाइनल देखाउँछु भने त मैले भने चाहिँ सक्यो, देखाउँछु फाइनल फाइनल
ए ल्याउनु लाइटर, अर्को लाइटर। यो पनि बलेन भने चाहिँ म थाहा भएन है,
बल्छ ठुलो बल्दैन
यो फ्यानले गर्दा हो के?
यहाँ
अन्त देखाउनै पर्छ जसरी जहिले पनि हेर्नु त, म एउटा कुरा भन्छु, जहिले यस्तो भिरेर मात्र हुन्छ भन्नु त, तपाईँको केही कुरा होला, इमोसनल केही होला त मलाई त भन्नु पर्यो नि, मलाई नभनेको कस्तो चिज हो त्यो भन्नु त? हँ बिहे गरेर नि एक वर्ष भइसक्यो
त भन्ने तरिका अन्त अघि कस्तो जबरजस्ती गरे क्या,
होइन, मैले कतिचोटि गरिसकेँ, मान्छेले भन्छन् बुढीलाई देखाइसक्यो होला, देखाइसक्यो होला भनेर मलाई भन्छन्, मलाई चाहिँ कसरी थाहा हुन्छ?
भन्न दिएन भन्ने क्या बाल्नु
सधैँभरि म ब्यागकै न्युमा त झगडा गरेर बस्न सक्दिनँ नि, यसरी झगडा गऱ्यो भने
तिनीहरूको लागि अब मसँग झगडा गर्दै
झगडा गरेँ होइन, ब्याग त देखाउनु पऱ्यो नि त, अब के रहेछ भने मैले पनि पत्ता लगाउने अधिकार त छ, हो कि भन्नु न।
त्यही त अफ सफ गरेर म देखाउँछु।
अफ होइन यो, अब देखाउनै पर्ने भएपछि मेरो युट्युब फ्यामिलीलाई पनि देखाउनु पर्यो, तपाईँलाई चिन्नेहरूले नि हेरुन्।
तँलाई देखायो भने त दुनियाँलाई
यस्तो रहेछ भन्ने होस् उहाँहरूलाई पनि।
कहाँ आइफसेँ हामीले त्यस्तो
कहीँ आएर फसेको छैन,
के गर्नु त सासु ससुरा यो त के भाइ दुनियाँदारी।
त्यस्तो केही कुरा होइन। उहाँ घरमा पनि त्यस्तो भने उहाँ पनि सासु ससुरा खान्, मैले गर्ने छिटो देखाउनु न त। मैले लाइटर पनि ल्याइदिएँ भने पनि माने। अब सधैँभरि यस्तै बोकेर झोले भएर हिँड्नु भएन। भोलि पर्सि कस्तो कस्तो खालको ब्याग बोक्यो बाबाले भन्छ।
अझै भइसकेर 2-3 वर्ष नहुन्जेल थाहा पाउँदैन।
होइन, जसरी भए पनि भन्नु पर्यो।
बाबुले स्कुल ल्याउँछ क्या बरु।
होइन, मलाई वाक्कै लागिसक्यो। मलाई देखाउनु भनेपछि देखाउनु देखाउनु देखाउनु। अब म सधैँभरि एउटै कुरामा झगडा गर्न सक्दिनँ। होइन भने म बस्नै सक्दिनँ।
देखाउने सेखाउने होइन अब
ए देखाउने हो कि देखाउने?
उसले ल्याङ ल्याङ नगर भनेको छ, उसले छोड।
खोल्नु ल खोल्नु, म हेल्प गर्छु, म हेल्प गर्छु नि त।
अहिले ल्याङ ल्याङ नगर भनेको छ।
कस्तो छोबे लजाएको हो कि के हो? म हेल्प गर्छु नि त।
सर्ट लगाउनु के
चट्नलाई पनि फरक पर्दैन क्या।
च्यातिदिन्थ्यो क्या झन्।
यो निकाल्न चाहिँ म हेल्प गर्छु नि त। अब कहिले खोल्ने कहिले लाउने, गर्मी नै छ क्या तराईमा।
गर्मी भन्दा नि मलाई टेन्सन भयो।
के को टेन्सन, भर्खर वान्सन छ टेन्सन रे। देखाउनु देखाउनु,
अलि देखाउँछु बाहिर देखाउनु
बाहिर भित्र नदेखाउने बाहिर कसरी देखाउने? कसरी देखाउने? मामा भान्जाको फोटोसुट हुँदैछ। कहाँ हिँडेको भयो यता चाहिँ? ब्याग देखाउने भनेर कहाँ आएको?
देखाउँछ।
लाइटर लिएर तान्न हो कि क्या हो?
पहिला एउटा ताना
कहाँ आएको त यहाँ यस्तो हाम्रो बारीमा?
माउ चाहियो कि ब्ल्याकमेल गरेको
ब्ल्याकमेल गरे होइन, देखाउनु पर्यो भनेपछि देखाउनु, म हेल्प गर्छु नि त यो गर्नलाई।
होइन। ल्याङ ल्याङ नगरेर क्या अहिले म देखाउँछु, आफै देखाउँछु,
अनि देखाउनु न त।
देखाउँछु क्या अहिले। अनि अस्ति कुरा भने आएन त्यत्रो बाबु ऊ स्कुल जाने भए चाहिँ
ए बाबु स्कुल जान धेरै टाइम छ क्या अझै। अब त्यति बेरसम्म यो ब्याग थोत्रो भइसक्यो, वाक्कै लागिसक्यो। के छ चाहिँ देखाउनु न, ब्याग त भिर्नु, के छ चाहिँ देखाउनु के?
किन देखाउने? ल अब म भयो ल्याङ ल्याङ धेरै भयो
खै ल्याउनु न, म हेल्प गर्छु नि त, म हेल्प गर्छु।
होइन। उता जा उता जा, म देखाउँछु भनेको छु, फेरि उता जा क्या,
अब फेरि अनि उतै त किन हिँडेको त?
उता जा भने।
यो मान्छे भाग्न थाल्यो कि क्या हो? रुकुम ब्याग लिएर धेरै उतै जानु पर्दैन के, कहाँ यता बाटै छैन। के हाल्यो त्यो गोजीमा? गोजीमा चाहिँ के हालेको?
यही तँलाई यही ब्याग चाहियो भने ल।
जलाएर चाहिँ के पाउनुभयो भन्नु त? मैले ब्यागमा के छ देखाउनु भने तपाईँलाई जलाउनु भने होइन नि त।
किन मलाई रिस उठ्यो क्या, रिस
तपाईँले यत्रो वर्षदेखि बोकेको के त्यसमा लुकाएको चाहिँ के त त्यो फेरि त्यसमा?
उठ्यो भयो, पुग्यो अब।
मलाई पुगेको छैन त्यो लुकाएको के हो?
के लुगाएको ब्यागको कुरा भने लुगाएको त्यो ल्याङ ल्याङ नगर फेरि अहिले।
यो ब्यागबाट झलस्स झिकेर लुकाएको थियो नि।
ल भयो अब पुग्यो।
मैले
सबैजनालाई यही ब्यागको टेन्सन छ होइन?
ब्यागमा के छ देखाउनु भने जलाउनु भने होइन।
होइन भयो, सक्यो अब ब्यागको कुरा सक्यो।
कस्तो खालको मान्छे हो दिमाग।
भयो भयो भयो, ल्याङ ल्याङ नगर अब भयो। ल भयो पुग्यो अब। ल
आखिरमा जलाउनै रहेछ त, पहिले जला भए हुन्थ्यो त।
नबोल अब त ल्याङ ल्याङ नगर।
ल्याङको कुरा होइन, के छ पो देखाउनु भने जलाउनुको कुरै गरे होइन मैले।
जाडो लाग्यो तराईमा है, तातो झन् गर्मीमा।
पहिलो यस्तो मान्छे देखेँ मैले तराईमा आएर आगो ताप्ने, त्यही पनि आफ्नै ब्याग बालेर।
ल सक्यो।
आजबाट खरानी भयो होइन? के छ चाहिँ किन नदेखाएको? के छ चाहिँ किन नदेखाएको त? अझै मलाई चित्तै बुझेन। ब्यागमा के छ देखाउनु भनेको यहाँ आगो आगो पो लाउनु भयो है यहाँ आगो। यहाँ प्रुफ चाहिँ मेरो भाइ बहिनी छन्, यिनीहरू पनि के के यत्रो वर्षदेखि के के रहेछ भनेर हेरेको त के रहेछ है बुढाहरू
यहाँ बोलाएर ब्ल्याकमेल गरेछ
बोलाएर यहाँ झन् देखाउन खोजेको, हेर्न पाएन है। सिधै के लुकाएर जलायो हो कैन,
किन देखाउने त ब्यागको, किन देखाउने भयो? अब मसँग सेपरेट छ, सक्यो।
के सेपरेट छ त्यो पनि देखाउनु पर्छ अब चाँडै।
त्यो त मरिजा देखाउने, बरु तिमीलाई छोडिदिन्छु देखाउने।
लु लु ब्याग गएछ साथीहरू आजबाट। मैले ब्यागमा के छ देखाउनु भने ब्यागै बालिदिएँ।
अब भयो, ब्यागको काम खिस्सा सक्यो नि अब सबैलाई।
ब्यागको सिधै, तर ब्यागमा भएको चिजको सिधै छैन।
त्यो त अब सपनामा देख,
सपना र विपना त्यो म जान्दिनँ, त्यसको पनि देखाउनु पर्छ। अब म के भन्नु, त्यो पनि बिस्तारै गर्छु म,
सबलाई टेन्सन बनाएर रहेछ क्या ब्यागले,
टेन्सनको कुरा होइन।
अनि बनाएर रहेछ त।
अब बनाउनु त बनायो त 24 घन्टा भिरेर हिँड्या अनि के छ भन्नु होइन। अनि मैले के भनेको थिएँ, के भयो साथीहरू, गयो आजबाट बबीले निलो ब्याग भिर्दैनन् अब। अब त्यो त्यसमा भएको सामान चाहिँ छपक्क गोजीमा हालेँ, त्यो के डल्लो थियो कि के थियो कुनी, I don't know. तपाईँलाई ब्याग जलाउनु भनेको थिइनँ त, के छ पो देखाउनु भने जलाएको चाहिँ किन त? त्यो जलाएर चाहिँ के प्रुफ गरेको?
खालि ब्याग खोल्नु, ब्याग खोल्नु भने होइन, खोले
मैले ब्याग खोल्नु त्यहाँभित्र के छ भनेको जलाउनु भने हो,
मैले जलाइदिएँ, सक्यो।
अनि त्यहाँभित्र के छ भनेको जलाउने कुरै आएन यहाँनिर।
त्यो भित्र के किन भन्नु पर्यो, सक्यो
मेन कुरा त्योभित्र के छ पो हेर्न खोज्या हो त। मान्छेलाई उल्लु बनाउने, त्यो लुकाउने अनि ब्याग जलाउने। अहिले
अहिले ल्याङल्याङ नआएन, रिस उठिरहेको छ आज मलाई यहाँ ल्याङल्याङ गरेर
रिस उठ्ने कुरा होइन, मलाई पनि रिस उठ्यो। मैले त्यो आगो लाने भनेको थिइनँ, त्यो ब्याग देखाउनु पर्यो नि, के छ पो देखाउनु भने।
मान्छेभरि हेऱ्यो
हेर्छन् अब सबैजना हेर्छन् नि अब।
के आगो लाग्यो के अरे, ऊ मकैको कि क्या भन्छ यसलाई, मकैको ऊ लाग्यो कि भन्ने भनेको छ।
अँ होइन, त्यो कुरा छोडौँ। अब कस्तो
भयो भयो, अब जे पीडा थियो मसँग छ, अब त्यो ल्याङल्याङ नगरेर
के पीडा छैन, त्यो मैले चाहेको कुरा भएन नि त,
भयो, ल्याङल्याङ नगरेर भयो।
ल्याङको कुरा होइन,
ब्याग सकियो नि, ब्यागको
ब्याग सकाउने कुरा भएन। त्यहाँभित्र के छ देखाउनु भने तपाईँ ब्याग सक्यो ब्याग सक्यो भन्नुहुन्छ,
त्यहाँभित्रको किन चाहियो? ब्याग जलिसक्यो त अब त्यहीसँग जलेको सबै,
अनि त्यो ब्याग त जहिले हेरेको त हो नि, ब्याग त जहिले हेरेको, भित्रको पो हेर्न खोज्या त।
त्यहीसँग जलिगयो क्या ब्यागसँगै सबै। अब
त्यो खपक्क नहाले जस्तो लागेको थियो त।
न्यु खोजाए झगडा गर्न बोलाए
अब के गर्न बोलाएको बोलाएको नि।
भन्न नसकेर माइतीमा पावर लगाएर यहाँ ठिक छ,
उहाँ पनि अब मैले खोजे हुँ, घरमा बास नभएको मात्र हो। यहाँ अब मैले आगो ला ब्याग भनेको थिइनँ, ब्यागमा के छ मात्र देखाउनु भनेको। त्यो ब्याग तपाईँलाई मैले केही गर भनेकै थिइनँ।
ठिकै छ। पीडा जे छ हामीलाई अब
पीडा हामीलाई पनि भयो
के को पीडा, मलाई मात्र होइन दुनियाँ नै टेन्सन थियो ब्यागमा के छ ब्यागमा। अब ए आगो छ अब ब्यागभित्र, सक्यो, खुसी छ अब
होइन, मैले त्यो तपाईँलाई आगो ला भन्न खोजे होइन, हेर्नु तपाईँलाई हट गर्न खोजेको पनि होइन, के छ भनेको मात्र हो।
भयो भयो।
तपाईँलाई हट भयो होला।
आउन बित्तिकै एक दिन आएको एक घन्टामा भने क्या आयो, भर्खर एक घन्टा आइकन पल्टिएको थिएँ।
अनि अब त्यही बेलामा भन्न मन लाग्यो त ब्याग भिरेर सुते देखेर।
कमसेकम एक दिन बस्न दिएर गफसफ गरेर हुन्छ नि त, आउन बित्तिकै आएकै छैन।
ए म त आउने बित्तिकै हो दिमागमा आयो, अब हेर्न मन लाग्यो गर्ने, त्यही पनि तपाईँलाई आगो ला भनेको थिइनँ, देखा भनेको थिएँ।
भयो भयो पुग्यो
अब भयो पुग्यो होइन के अब त्यही ब्याग हेर्नु बस्नु,
ल, अब सपना सकियो आज,
के छ त त्यसमा सपना?
भयो अब पुग्यो, जाउँ अब।
अब यसलाई आर्यघाट पनि लाने होला नि।
आर्यघाट त्यही हो त, कहाँ आर्यघाट ल्याउनु ल।
हो यो आजबाट सिद्धियो, अब नुन बार्ने होला नि।
ए ल्याङल्याङ जाउँ भयो, अब तेरो काम भयो नि त, भयो
मेरो काम मैले जला भनेको होइन, मैले सामान हेर्न खोजे हो के राखेको थियो भनेर।
सामान त अब सम्झिनु भयो।
सम्झिने भन्ने कुरै हुँदैन। आओ साथीहरू।
निभाउनु पऱ्यो नि, डढेलो लाग्यो।
ए अँ।